इलामको सूर्योदय नगरपालिका 6 मा गोठमा बाँधिएको एउटा जिउँदै गोरुको फिला काटेर मासु खान चोरियो। उक्त गोरुको एकपाटा फिलाको भाग नै छैन, हड्डी समेत खुर्किएर मासु निकालिएको छ। करिब 4 किलो मासु निकालेर लगेको स्थानीय सञ्चारकर्मी गोपाल गिरीले बताएका छन्। एकदमै क्रूरतापूर्वक जिउँदै गोरुको फिला काटिएको छ। उनले भने, हेर्न पनि नसकिने यस्तो काम कसले गर्यो पत्ता लगाउन सकिएको छैन। उक्त गोरु स्थानीय राम राईले पालेका थिए। सो गोरुको यसअघि पनि फिला काटेर लगिएको थियो। घरेलु उपचारपछि निको हुँदै गएको थियो। लामो समयपछि गोरु बिस्तारै तङ्ग्रिँदै थियो, तर फेरि उसै गरी गोरुको फिलाको मासु काटेर लगेको गिरीले बताएका छन्। गोरु धनी राई बिहान गोठमा जाँदा गोरु मरिसकेको थियो। यसअघि उनै राईको एक हल गोरुको फिला काटेर लगिएको थियो। त्यसमध्ये एउटा गोरु पनि मरिसकेको छ। आफ्नो गोठमा बाँधिएको गोरुको फिला काट्ने क्रम नरोकिएपछि राईले स्थानीय जनप्रतिनिधि र प्रहरीलाई बोलाएर कारबाहीको लागि अनुरोध गरेका थिए, तर उनीहरूले त्यसको संकेत पाउन नसकिएको भन्दै घटनालाई सामसुम बनाएका छन्।